हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भक्तवत्सल भगवानको जय, श्री ब्रह्माण्ड महापुराणको जय। समादरणीय वन्दनीय भक्तवृन्द, आज हामी ब्रह्माण्ड महापुराणको भाग 33 मा उपस्थित भएका छौँ। श्री ब्रह्माण्ड महापुराणको उपोद्घात पादको अब 60 अध्यायभित्र हामी प्रवेश गर्दैछौँ। आदरणीय भक्तवृन्द, आजको कथाले हामीलाई विशेष स्त्रीबाट पुरुष र पुरुषबाट स्त्री हुने जो एउटा अत्यन्तै अनौठो र रहस्यमय पौराणिक घटनातर्फ लैजाँदैछ। अत्यन्त दिव्य कथा हामीले श्रवण गर्नेछौँ। आउनुहोस्। सुतजी शौनकादि ऋषिहरूलाई कथा सुनाउँदै भन्नुहुन्छ, हे मुनिहरू, छैटौँ चाक्षुष मन्वन्तर जब सकियो, सकिएपछि अहिले चलिरहेको सातौँ मन्वन्तर भगवान सूर्यका छोरा वैवस्वत मनुको मन्वन्तर हो र यो सिङ्गो पृथ्वीका सम्राट उनै वैवस्वत मनु बनेका थिए। सुरुमा वैवस्वत मनुका कुनै पनि सन्तान थिएनन् भक्तवृन्द। त ब्रह्माजीको सल्लाह अनुसार उनले सन्तान प्राप्तिका लागि अश्वमेध र मित्र र वरुण देवताको यज्ञ गरे। तत्र दिव्याम्बरधरा दिव्याभरणभूषिता। मनुले छोरा मागेर आहुति दिएका थिए भक्तवृन्द। तर यज्ञकुण्डबाट अत्यन्तै सुन्दरी दिव्य वस्त्र र आभूषणले सजिएकी इला नामकी कन्या प्रकट भएको कथा छ यहाँ। त यज्ञमा आहुति दिएर छोरा चाहेका थिए मनुले, तर यहाँ प्रकट के भइन्? छोरी भइन्, जसको नाम राखियो इला। मनुले त्यो समयमा इलालाई भने, हे पुत्री, तिमी मेरी छोरी हौ, मेरो वंश बढाऊ। यसरी आज्ञा दिएपछि इलाले हात जोड्दै भनिन्, पिताजी, म मित्रा वरुण देवताको अंश आहुतिबाट जन्मेकी हुँ। म उहाँहरूकै आज्ञा लिएर आउँछु, हजुरको आज्ञा होइन भनिन्। इला सिधै मित्र र वरुण देवता कहाँ गइन् र भनिन्, हे प्रभो, म हजुरहरूकै अंश हुँ, अब म के गरौँ, आज्ञा दिनुहोस्। मित्रा वरुणले इलाको धर्म र सत्यवादिता देखेर प्रसन्न हुँदै वरदान दिए, सुद्युम्न इति विख्यातस् त्रिषु लोकेषु पूजितः। हे कन्ये, तिमी मनुको वंश बढाउनका लागि अब फेरि स्त्री भएर हुँदैन, उनकै वंश बढाउनका लागि त पुरुष बन्नुपर्छ। अब सुद्युम्न नामको परम प्रतापी पुरुष तिमी बन्नेछौ र तिनै लोकमा तिमी पूजित पनि हुनेछौ। यसरी मित्रा र वरुणले आशीर्वाद दिनुभयो। वरदान पाएर इला पुरुष सुद्युम्न बनिन्। हुन त हजुरहरूले श्रीमद्भागवत महापुराणमा त्यहाँनिर गुरुको चाहिँ मेहनतबाट, भगवान श्री महादेवको कृपाबाट भन्ने छ, यहाँनिर अलिकति थोरै बेग्लै छ। त मनुको दरबारमा अब त्यस पछाडि इला सुद्युम्न बनेर फर्किन्। पछि वैवस्वत मनुका अरू नौजना छोराहरू जन्मिए भक्तवृन्द। त इक्ष्वाकु नाभाग आदि गरिएका। यसरी मनुका जम्मा 10 जना छोराहरू इक्ष्वाकुदेखि सुद्युम्नसम्म भए। मनुले पृथ्वीलाई 10 भाग लगाएर छोराहरूलाई बाँडिदिए। भक्तजनहरू, सुद्युम्न पुरुष त बने, स्त्री थिए पुरुष बने, तर उनको भाग्यमा अर्कै कुरा लेखिएको थियो भक्तवृन्द। हेर्नु, जो जे भएर जन्मिएको हो, अब भाग्य त त्यही हो। हेर्नु, जबरजस्ती पुरुष बनाइएको थियो। त एक दिन राजकुमार सुद्युम्न घोडामा चढेर शिकार खेल्दै खेल्दै इलावृत वर्ष हिमालयको एउटा विशेष जङ्गल उमा वनमा पुगे उनी। त त्यो वनमा एउटा ठुलो रहस्य थियो। उमया रममाणं तम विलोक्य पिहिते स्थले। एकपटक भगवान शिव र माता पार्वती त्यो जङ्गलमा एकान्त विहार गरिरहनु भएको थियो भक्तवृन्द। त त्यही बेला सनकादि ऋषिहरू त्यहाँ आइपुग्नु भएको थियो। शिव पार्वतीलाई त्यस्तो अवस्थामा देखेर ऋषिहरू लजाए र लजाएर फर्किए। भगवान शिवजीलाई पनि अप्ठ्यारो लाग्यो। तब माता पार्वतीले त्यो समयमा अब पार्वतीलाई पनि लज्जाबोध भयो, रिस उठेर त्यो ठाउँलाई श्राप दिनुभयो, आजदेखि यो वनमा कुनै पनि पुरुष प्रवेश गर्यो भने ऊ तुरुन्तै अप्सरा जस्ती नारी स्त्री बन्नेछ भनेर श्राप दिनुभयो। त त्यही पर्वतको श्राप परेको जस्तै पार्वतीको त्यो पर्वतमा त्यो चाहिँ जङ्गलमा श्राप परेका कारणले गर्दा त्यो जङ्गलमा सुद्युम्न शिकार खेल्दै खेल्दै पसे, उनलाई थाहा भएन। त जङ्गलमा पस्न साथ सुद्युम्नको पुरुष शरीर फेरि परिवर्तन भयो र उनी फेरि स्त्री बने। अब पहिलेकै इला बन्न पुगे उनी। त उनी चढेको घोडा पनि घोडी बन्यो। ल हेर्नु, त स्त्री इला बनेर जङ्गलमा घुमिरहेकी थिइन्। अब घर जान उनलाई लाज भयो, उनी त्यही जङ्गलमा घुम्न लागिन्। त ती सुन्दरीलाई एक दिन बुधले देखे, चन्द्रमाका छोरा जो बुध ग्रह हुन् उनले देखे। बुध इलाको रूपमा मोहित भए भक्तवृन्द, र बुध र स्त्री रूपी इलाको मिलन भयो र उनीहरूबाट पुरुरवा नामका अत्यन्तै प्रतापी छोरा पनि जन्मिए। हेर्नुहोस् है, त यिनै पुरुरवाबाट पछि चन्द्रवंश, जसमा पाण्डव र कौरवहरू जन्मिएका थिए, अथवा चन्द्रवंशको सुरुवात भयो। र पछि भगवान शिवजीको विशेष कृपा र महर्षि वशिष्ठको प्रार्थनाले इलाले एउटा अनौठो वरदान फेरि प्राप्त गरिन्। उनी एक महिना पुरुष सुद्युम्न हुने, अर्को एक महिना स्त्री इला हुने वरदान पाइन्। हेर्नु त पुरुष सुद्युम्न हुँदा उनले तीनवटा प्रतापी छोराहरू जन्माए। उनीहरूको नाम थियो उत्कल, विनत र गय। त यिनै गयले गया नगरी बसाएका हुन्। विनतले पश्चिम भारतका राजा उनी भएपछि र उत्कल उसले उडिसा राज्य बसाए, यसरी बताइएको छ। यसरी आधा समय स्त्री र आधा समय पुरुष हुनु परेको कन्या भाव कारणले गर्दा वैवस्वत मनुले पैतृक सम्पत्ति पृथ्वीको भाग बाँड्दा सुद्युम्नलाई हिस्सा दिएनन्। तर महर्षि वशिष्ठको सल्लाह र आशीर्वादले सुद्युम्नले आफ्नै पौरखले प्रतिष्ठानपुर, हालको जहाँ इलाहाबाद भनिन्छ, इलाहाबादको नजिक, त्यहाँनिर एउटा राज्य खडा गरे र धर्मपूर्वक त्यहाँ शासन गरे। भक्तवत्सल भगवानको जय। अब हजुरहरूले 60 अध्यायको यो कथा सुन्नुभयो। अब 61 अध्यायमा यहाँ सुतजी शौनकादि ऋषिहरूलाई कथा सुनाउँदै हुनुहुन्छ। हे मुनिहरू, त मनुका छोरा, अब यिनीहरूका अब यहाँ वंश वृद्धि हुँदै गयो। वैवस्वत मनुका अरू छोराहरूको वंश वृत्तान्तका बारेमा यहाँ बताउनुहुन्छ। त मनुका छोरा पृषद थिए। पृषदले अन्जानमै आफ्ना गुरु महर्षि च्यवनको गाई मार्न पुगेछन् यिनी। ल हेर्नुहोस् है, अन्जानमै यिनले गाई मार्दा भए। त गुरुको श्राप लाग्यो उनलाई। अब गाई मार्न त साह्रै ठुलो पाप हो। त गुरुको श्राप लाग्यो र श्रापले उनी क्षत्रियबाट शूद्र बने। ल हेर्नु, त अर्का छोरा करुष थिए। करुषबाट लडाकु कारुष क्षत्रियहरू ती करुषबाट जन्मिए सन्तानहरू। त दिष्टबाट भलन्दन आदि प्रांशु हुँदै राजा तृणबिन्दु जन्मिए। भक्तवत्सल भगवानको जय। त यसै वंशमा शर्याति राजा भए। शर्यातिका छोरा आनर्त र छोरी सुकन्या, जसको विवाह च्यवन ऋषिसँग भएको थियो। आनर्तका उत्तराधिकारी राजा रेव भए। रेवका छोरा अत्यन्तै धार्मिक राजा ककुद्मी भए, जसलाई रैवत पनि भनिन्छ। ककुद्मीलाई के भनिन्छ? रैवत पनि भनिन्छ। राजा रैवतले कुशस्थली नामको भव्य नगर बसाएका थिए भक्तवृन्द, र उनले त्यही राज्य गर्थे। यो समुद्रको बीचमा थियो पनि भनिन्छ। त उनकी अत्यन्तै सुन्दरी एउटी छोरी थिइन्, जसको नाम थियो रेवती। ल हेर्नु, रैवत राजाका छोरी रेवती थिइन्। भक्तजनहरू, एक दिन राजा रैवत आफ्नी छोरी रेवतीका लागि योग्य वर ज्वाइँ खोजिदिन भनेर साक्षात् ब्रह्माजी कहाँ ब्रह्मलोकमा गए। उनले पृथ्वीमा कहीँ पनि खोज्दा आफ्नी छोरीका लागि योग्य ज्वाइँ प्राप्त गर्न सकेनन्, वर प्राप्त गर्न सकेनन्। उनी सिधै ब्रह्माजी कहाँ गए ब्रह्मलोकमा। त्यति बेला ब्रह्माजीको सभामा भव्य सङ्गीत बजिरहेको थियो। भक्तवृन्द, गान्धर्वले गाना गाइरहेका थिए, गन्धर्वहरूले। राजा रैवत गीत सुन्न मग्न भए। ब्रह्मलोकमा गएका त्यतै गीत सुने उनले। त्यहाँ जम्मा एक मुहुर्त भनेको करिब 48 मिनट जति मात्र सङ्गीत चलेको थियो भक्तवृन्द। तर यहाँको 48 मिनट होइन नि, ब्रह्मलोकको 48 मिनट, त्यो कुरो बुझ्नु होला। सङ्गीत सकिएपछि राजाले ब्रह्माजीलाई भन्नुभयो, हे हजुर बुबा, मेरी छोरीका लागि पृथ्वीमा को राजकुमार अथवा को कुमार चाहिँ योग्य छ त बताइदिनुहोस्, म विवाह गर्न चाहन्छु। यसरी रैवतले भने। ब्रह्माजी मुस्कुराउन लाग्नुभयो र भन्नुभयो, हे राजन, तिमीले यहाँ सङ्गीत सुनेर जति एक मुहुर्त समय बितायौ नि, त्यतिन्जेलमा पृथ्वीमा 27वटा चतुर्युग सत्य, त्रेता, द्वापर र कली बितिसक्यो। तिमी यहाँ सङ्गीत सुन्न मस्त भयौ, यहाँ समय बितेको पत्तो भएन। कलियुगमा त 4वटा युग बितिसके। ल हेर्नु त, युगै 4वटा बितिसक्यो। तिमीले चिताएका सबै राजकुमारहरू मरेर गइसके। जो जो राजकुमार तिमीले त्यतिखेर सोचेर आएका थियौ नि, ती त पृथ्वीमा अहिले कोही पनि छैन। तिम्रो राज्य कुशस्थली पनि अहिले यदुवंशीहरूको कब्जामा छ। विचार गर, यतिखेर तिम्रो राज्य अब म राजा होला भनेर पृथ्वीमा जाँदैछौ नि, बेकार। यहाँ तिम्रो एक मुहुर्त त उहाँ कति समय बितिसक्यो सक्यो। र त्यसको नाम अहिले द्वारवती, द्वारका भइसक्यो भनिदिनु भयो ब्रह्माजीले। आज गाम युवा चैव स्वामपुरीम यादवैर्वृताम, यसरी भनिदिनु भयो। ब्रह्माजीले भन्नुभयो, तिमी तुरुन्त अब पृथ्वीमा फर्क, अहिले त्यहाँ द्वापर युगको अन्त्यको समय हुँदैछ, चल्दैछ। तिम्री छोरीका लागि सबैभन्दा योग्य वर अब यो समयमा भगवान श्रीहरि विष्णुका अंश बलराम छन्, कृष्णका दाजु। त यतिखेर विष्णु नै कृष्ण बनेर आउनुभएको छ र विष्णु नै फेरि बलराम पनि बनेर आउनुभएको छ। र कृष्णका दाजु बलराम यतिखेर पृथ्वीमा तिम्री छोरीका लागि योग्य वर हुन्। छोरी उनीलाई कन्यादान दिनु। राजा रैवत तुरुन्तै छोरीलाई लिएर पृथ्वी द्वारका फर्किए। आएर हेर्दा त साँच्चै हो रहेछ, समय त कति बित्यो बित्यो, टुङ्गै भएन ल, अरू नै परिवर्तन भइसकेको छ सबै। छक्क परे रैवत। कैयौँ युगौँ युग बित्ता पनि उनीहरू बुढा भएका थिएनन्। किन थिएनन् त भन्दा उनीहरू यो समयमा पृथ्वीमा थिएनन्, ब्रह्मलोकमा थिए। त्यसैले जस्ताको तस्तै थिए, जस्ताको तस्तै जवान नै थिए। राजाले आफ्नी छोरी रेवतीको विवाह धर्मपूर्वक बलरामसँग गरिदिए। आफू तपस्या गर्न अब सुमेरु पर्वततर्फ लागे। किन अब आफ्नो राज्य छैन, के गर्ने, अब गए तपस्या गर्न जङ्गलतिर। यो अनौठो कथा सुनेर ऋषिहरू सबै छक्क परे। उनीहरूले सोधे, हे सुतजी, पृथ्वीमा यतिका युग बित्ता पनि राजा रैवत र उनकी छोरी किन बुढा भएनन्? यो त अचम्मको कुरा भयो, यो कसरी सम्भव भयो? सुतजीले ब्रह्मलोकको महिमा गाउँदै भन्नुहुन्छ, न जराक्षुत पिपासेवा न च मृत्यु भयं ततः न च रोगः प्रभवति ब्रह्मलोकं गतस्य। हे ऋषिहरू, जो व्यक्ति, जो मानिस ब्रह्मलोकमा पुग्छ नि, उसलाई कहिल्यै बुढ्यौलीले छुँदैन, ऊ कहिले बुढो हुँदै हुँदैन, उसलाई भोक प्यास पनि लाग्दैन, कुनै रोग पनि लाग्दैन र मृत्युको डर पनि उसलाई हुँदैन। ब्रह्मलोकमा सङ्गीत गान्धर्व विद्याको यस्तो प्रभाव छ कि त्यहाँ समयको गति नै रोकिन्छ। त्यसपछि सुतजीले त्यही सङ्गीत शास्त्र जसले मानिसलाई बुढो हुन दिँदैन, त्यो सङ्गीतको रहस्य खोल्नुभयो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, सङ्गीतमा रमाउने मान्छे, सङ्गीतमा मस्त हुने मान्छे सधैँ हाँसी खुसी रहन्छ अरे। जो हाँसी खुसी रहन्छ ऊ बुढो पनि छिटो हुँदैन अरे। त आजभोलि पनि हजुरहरूले विचार गर्नुभएको होला, जो हँसिलो खुसिलो भइरहन्छ, सङ्गीतमा, भजनमा, भगवानका गुणानुवादमा रमाइरहन्छ नि, ऊ त्यहीँ मस्त भइरहन्छ भने बाहिरी टेन्सन उसलाई कम हुन्छ। जसलाई बाहिरी टेन्सन कम हुन्छ नि, उसको बुढ्यौलीपन पनि कम हुन्छ अरे। ल हेर्नु, यसरी बताइएको छ। त्यसैले सङ्गीतको त बहुत ठुलो महत्त्व छ हाम्रो शास्त्रमा। हेर्नु, सङ्गीत आवश्यक छ, सङ्गीत बेगर हामी अधुरो हुन्छौँ भनेर ब्रह्माण्ड महापुराणमा बताएको छ। बुझ्नु, अब यो मैले आफ्नो गोजीको बताएको होइन, ब्रह्माण्ड महापुराणमा बताएको छ। हामीले भगवानका गुणानुवाद कथा सुन्नुपर्छ, पुरा सुन्नुपर्छ, यो ठिक छ, तर हामीलाई हाम्रो जीवनमा सङ्गीतको कति महत्त्व छ भन्ने कुरा पनि यहाँनिर बताइएको छ। हेर्नु, सङ्गीत बेगर त कुनै पनि कर्म अधुरो हुन्छ अरे, त्यो कुरा पनि बताइएको छ। अब सङ्गीत नभए पनि कथा भन्दा भइहाल्छ नि भन्छौँ हामी, भन्न त हो कि होइन भन्नु न। हामी अब त्यही यहाँ ठ्याक्कै कुरा त्यही आयो नि त, अब त्यही आयो त मैले बताउनु पर्यो, हेर्नु, छोड्न मिलेन। त कहीँ कहीँ सङ्गीतको विरोध पनि गरेको देखिन्छ, तर सङ्गीतको विरोध होइन। हुन त अब कथा भन्दै जाँदा सङ्गीत भयो यताउता भयो भने पुरा कथा गर्न पाइँदैन भर्सक भनेर हामीले भन्ने गर्छौँ, तर सङ्गीतको बहुत ठुलो महत्त्व यहाँ ब्रह्माण्ड महापुराणले गाएका छन् भक्तवृन्द। हेर्नु, त्यसैले सङ्गीत भयो भने त नि व्यक्ति निदाएको मान्छे पनि उठ्छ अरे, उसका तन्तु तन्तु निदाएका छन् शरीरमा भने त्यो जागृत हुन्छन् अरे। जब कसैको पनि शरीरका तन्तुहरू मर्दैनन् भनेपछि त ऊ एकदम हँसिलो खुसिलो हुने भयो, ऊ एकदम चाहिँ पोटिलो देखिने भयो, ऊ बुढो भए जस्तो देखिँदैन अरे। ल हेर्नु, हुन त अब कलियुग हो, अहिलेको समय खानपान हरेक कुराहरू छन्, तर सङ्गीतको भित्री रहस्य यस्तो छ, सङ्गीतबाट प्राप्त हुने ऊर्जाको यति ठुलो महत्त्व छ। यसरी यहाँ बताइयो सप्त स्वरा सत्रयो ग्रामा। अब यहाँ बताउनुहुन्छ ब्रह्माजीले जो रहस्य खोल्नु भएको थियो सङ्गीतको, त्यही सुतजीले यहाँ नैमिषारण्यमा शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, आज जो सङ्गीतले बुढो हुन दिँदैन नि त्यसको रहस्य खोल्नु भयो यहाँ, बुझ्नुहोस् भक्तवृन्द। सातवटा स्वर छन् अरे, यहाँ यही बताइयो, सप्त स्वरास्त्रयो ग्राम मूर्छनास्त्वेकविंशतिः। त्यसो भए के गाउने जति कोही पनि बुढै हुँदैन त भन्नु होला फेरि भक्तवृन्द, त्यसो भन्न खोजेको होइन। तर 100जना मान्छे राख्नु जो सङ्गीतमा मस्त छ, आनन्दित छ, गाउँछ अथवा सुन्छ भनेको चाहिँ फेरि त्यो बाहिर अब विभिन्न टेन्सन लिएर होइन, एकदम खुसी साथमा छ भनेपछि उसमा बेग्लै प्रकारको ऊर्जा देखिन्छ कि देखिँदैन, त्यो हजुरहरू आफैले पनि विचार गर्नुहोला। जो धुम्म मात्रै छ होइन, टेन्सन बाहिरी मात्रै लिइरहन्छ भने ऊ छिटै चाउरिन्छ उसको शरीर, यसरी बताइएको छ। त्यसैले भक्तजनहरू, सङ्गीत शास्त्रको बारेमा यहाँ बताइयो। गान्धर्व विद्यामा जम्मा 7वटा स्वर छन्, 3वटा ग्राम, 21वटा मूर्छना र 49वटा ताल छन्, तान छन्, यसरी यहाँ बताइयो। ती 7वटा स्वरहरू षड्ज भनिन्छ, जसलाई सा भनेर भन्ने गरिन्छ। अब यहाँ त्यही लेखेको छ, मैले त्यही बताउने हो। अर्को ऋषभ दोस्रो नम्बरमा, त्यसलाई रे भनेर भन्ने गरिन्छ। अर्को गान्धार, गान्धारलाई ग भनेर गाउने गरिन्छ। अर्को मध्यम, मध्यमलाई म भनेर भन्ने गरिन्छ। अर्को पञ्चम, पञ्चमलाई प भनेर भन्ने गरिन्छ। अर्को धैवत, धैवतलाई ध भनेर भन्ने गरिन्छ। अर्को निषाद, निषादलाई नि भनेर भन्ने गरिन्छ। भनेको सा रे ग म प ध नि, यही 7वटा स्वर मिलेर 3वटा ग्राम, मध्यम ग्राम, षड्ज ग्राम र गान्धार ग्राम बन्दछन्। ब्रह्माण्ड महापुराणले यसरी बताए। ईश्वरहरूको आरोह हुन्छ, अवरोह हुन्छ। आरोह र अवरोहबाट विभिन्न मूर्छना जस्तै उत्तर मन्द्रा, रजनी, उत्तरायता आदि पैदा हुन्छन्। यो सङ्गीतको मूर्छना यति शक्तिशाली हुन्छ कि यसलाई सुनेर नाग सर्पहरू पनि लट्ठ पर्छन् अरे। हजुरले त्यो नागिनको चाहिँ त्यो धुन सुन्नुभएको छ नि, हो, ती नागहरू पनि सर्पहरू पनि लट्ठ हुन्छन् अरे सङ्गीतबाट, यसरी बताइएको छ। यक्षहरू यो मूर्छना सुनेर बेहोस मूर्छित हुन्छन्, त्यसैले यसलाई मूर्छना भनिएको हो।
र सुसौवीर नामको स्वर ब्रह्माजीलाई असाध्यै प्रिय लाग्दछ अरे, जुन उहाँ आफै पनि गाउनुहुन्छ अरे। ब्रह्माजी पनि स्वयं आफै सुसौवीर नामको स्वर गाउनुहुन्छ अरे। यहाँ सूतजी यसरी भन्नुहुन्छ, भक्तवत्सल भगवानको जय। अब यहाँ अत्यन्तै राम्रो कुरा आएको छ। हामी 62 अध्यायमा प्रवेश गर्दैछौँ कि गीतको उत्पत्ति कसरी भएको थियो। हामीले गाउने गीत स्वर शरीरका कुन तीनवटा मुख्य स्थानहरूबाट निस्किन्छ? अब यहाँ प्रश्न आयो नि त, ऋषिहरूले प्रश्न गर्नुभयो, ओहो सङ्गीतको त यति ठुलो महत्त्व रहेछ हैन त। यो सारे ग म प ध नि, यसको आरोह अवरोह गाउनु यो धेरै राम्रो कुरा रहेछ त। अब यो कुन कुन स्थानबाट निस्किन्छ भन्ने प्रश्न आयो। अब त्यतिखेर सूतजी शौनक आदि ऋषिहरूलाई सङ्गीत शास्त्र गान्धर्व विद्याको गहिरो रहस्य बताउँदै यहाँ भन्नुहुन्छ, हे मुनिहरू, अब म प्राचीन आचार्यहरूले बताउनु भएका अथवा प्राचीन आचार्यहरूले बताउनु भए अनुसार सङ्गीतका विख्यात अलङ्कारहरूको वर्णन गर्दछु, ध्यान दिएर सुन्नुहोस्। कुनै पनि गीत वा स्वर हावामा त्यत्तिकै बन्दैन, त्यत्तिकै बन्दै बन्दैन। मानव शरीरभित्र स्वर उत्पन्न हुन्छ। तीनवटा मुख्य स्थानहरू छन्। स्थातो नित्री नरो निड्डी मनः कण्ठ शरीस्थया। के भनियो त भन्दा यहाँ तीन स्थान छ अरे। वक्षस्थल छाती एक नम्बरमा, दुई नम्बरमा कण्ठ घाँटी, तीन नम्बरमा शिर टाउको। यी तीनवटा स्थानबाट उत्पन्न भएको स्वर सङ्गीतमा सबैभन्दा उत्तम मानिन्छ। सङ्गीतका स्वरहरूमा चार प्रकारका वर्णहरू हुन्छन्। एउटा स्थायी हुन्छ, एउटै भावमा अडिएर रहने स्वरलाई स्थायी भनिन्छ। अर्को सञ्चारी, अनेकौं भावहरूमा घुमिरहने सञ्चरण गर्ने स्वर। अर्को अवरोह, अवरोहण भनेको माथिबाट तलतिर झर्ने स्वर। अर्को आरोह, आरोहण भनेको तलबाट माथि उक्लने स्वर। यसरी चार प्रकारका वर्ण हुन्छ सङ्गीतमा। सङ्गीतका चार मुख्य अलङ्कारहरूको बारेमा यहाँ बताउनुहुन्छ भक्तजनहरू। जसरी राम्रा लुगा र गहना अलङ्कार लगाएपछि मानिस सुन्दर देखिन्छ, त्यसै गरी सङ्गीतलाई पनि अलङ्कारले नै सुन्दर बनाउँछ। सङ्गीतमा मुख्यतया चार प्रकारका अलङ्कारहरू हुन्छन्। अलङ्कारास्तु चत्वार स्थापनी क्रमरञ्जनः। के के अरे त भन्दा स्थापनी, अर्को क्रमरञ्जित, अर्को प्रमाद, अर्को अप्रमाद। यसबाहेक सङ्गीतमा स्वरका अनेकौं रूपहरू पनि हुन्छन्, जस्तै उष्ट्रकलह, एउटा स्थानबाट सुरु भएर अर्को स्थानमा पुगेर टुङ्गिने विकृत स्वरलाई उष्ट्रकलह भनिन्छ। अर्को कुमारः, थोरै मात्र तन्किने अल्प विस्तार स्वरलाई कुमारः स्वर भनिन्छ। अर्को वामनः, धेरै लामो समयसम्म तन्किने अधिक विस्तार स्वरलाई वामन भनिन्छ। अर्को श्येनः, एउटै स्थानमा उत्पन्न हुने र विलक्षण वृद्धि हुने स्वरलाई श्येनः स्वर भनिन्छ। सूतजी भन्नुहुन्छ, हे ऋषिहरू, सङ्गीतमा स्वर, मात्रा र अलङ्कारको सही प्रयोग भएन भने त्यो सङ्गीतले आनन्द दिँदैन, फेरि बरु झर्को लाग्दो हुन्छ अरे त्यो सङ्गीत। यहाँ यसरी भन्नुहुन्छ सूतजी, सङ्गीतले आनन्द त्यतिखेर दिन्छ जब आनन्द दिन्छ तब न उसमा चाहिँ शरीरमा सङ्गीतको सञ्चारद्वारा, रक्त सञ्चारद्वारा उसमा प्राप्त हुने जो ऊर्जा छ त्यसले काम गर्छ। यताउता गड्याङ गुडुङ भयो, त्यसको ताल बेताल भयो भने त्यो सङ्गीत पनि झर्को लाग्दो हुन्छ अरे। यहाँ यही कुरा बताउनुहुन्छ, जसरी धेरै प्रकारका गहनाहरू मिलाएर लगाउँदा नारी सुन्दर देखिन्छन्, सङ्गीत पनि त्यस्तै हो। तर यदि कसैले कानमा लगाउने कुण्डल खुट्टामा लगायो र कमरमा लगाउने करधनी घाँटीमा लगायो भने ऊ कति कुरूप अथवा हाँसो लाग्दो देखिन्छ कि देखिँदैन? हो, त्यस्तै सङ्गीतमा पनि सुर, ताल र अलङ्कारलाई उल्टो पाल्टो विपर्यस्त पारेर गाइयो भने त्यो गीत अत्यन्तै नमिठो र घृणित सुनिन्छ। त्यसैले सच्चा गायक र सङ्गीतज्ञले सधैँ स्वर र अलङ्कारलाई सही ठाउँमा राखेर रागको प्रदर्शन गर्नुपर्दछ, यसरी बताइएको छ। सङ्गीत शास्त्र अत्यन्तै गहिरो विज्ञान हो भनेर यहाँ सूतजी भन्नुहुन्छ। षड्ज भनेको सा, सा स्वरबाट सुरु हुने 23 प्रकारका अलङ्कारहरूलाई उलट पुलट विपर्यय गर्दा 80वटा नयाँ स्वरहरू बन्दछन्। यसैगरी सङ्गीतमा मद्रक, गान्धार, पञ्चम र निषाद जस्ता स्वरहरूको प्रयोग गरेर अनेकौं पद र मात्राहरू जस्तै यान, मद्रवती आदि बनाइन्छ। तीनवटा वृत्तिहरू मिल्दा दक्षिणा भनिन्छ। आठवटा समवाय र वीरा नामको मूर्छनाले सङ्गीतलाई पूर्णता दिन्छन्। यो सङ्गीतको यहाँ गहिरो रहस्य यसरी बताइदिनु भयो। हामीले अहिलेसम्म सुन्यौँ सङ्गीत शास्त्रको बारेमा अलिअलि बुझ्यौँ। अब यो सबै बुझिँदैन, नबुझेपछि फेरि यो अलिकति दिक्क लाग्दो हुन्छ हजुरहरूलाई। त गान्धर्व विद्याका प्राविधिक कुराहरू, स्वरका उत्पत्ति स्थान, आरोह अवरोह, सङ्गीतलाई सुन्दर बनाउने अलङ्कारको ज्ञानवर्धक कुरा हजुरहरूले श्रवण गर्नुभयो। आदरणीय भक्तवृन्द, अब आज अब यहाँबाट उता जस्तै 62 सम्मको कथा सुन्नुभयो, अब 63 अध्यायमा हामी अगाडि बढ्दैछौँ। हाम्रा महान पुर्खाहरू र भगवान रामचन्द्रले जन्म लिएको पवित्र इक्ष्वाकु वंश, सूर्य वंशको इतिहास अब यहाँ अगाडि सुतजीले भन्नुहुन्छ, जहाँ भगवान श्री रामचन्द्र साधारण भाषामा हामी जन्मनुभयो भन्छौँ, तर उहाँ प्रकट हुनुभएको थियो। भक्तवत्सल भगवानको जय। सुतजी शौनकादि ऋषिहरूलाई कथा सुनाउँदै हुनुहुन्छ। हे मुनिहरू, वैवस्वत मनुले एकपटक हाछ्यौँ गर्नुभएको थियो। हाछ्यौँ गर्दा उनको नाकबाट इक्ष्वाकु जन्मिएका थिए। यिनै इक्ष्वाकु वंश सूर्य वंशको सुरुवात भयो भनेको इक्ष्वाकु वंश नै सूर्य वंशको सुरुवात हो, यसरी बताइयो। इक्ष्वाकुका 100वटा छोराहरू थिए। तीमध्ये सबैभन्दा जेठा र योग्य छोराको नाम थियो विकुक्षी। बुझ्नुहोस् भक्तवृन्द, एकपटक यहाँ के भयो त भन्दाखेरि अष्टका श्राद्ध भनेर भन्ने गरिन्छ। अष्टका श्राद्धको समयमा राजा इक्ष्वाकुले जेठो छोरा विकुक्षीलाई पितृहरूको श्राद्धका लागि पवित्र चाहिँ वस्तु लिनका लागि त्यो समयमा जङ्गलमा पठाउनु भयो। त्यो समयमा श्राद्धमा पनि मृगको मांस प्रयोग हुँदो रहेछ भक्तवृन्द। अब यहाँ जे छ मैले त त्यो कुरा बताउने हो, ढाँट्न मिल्दैन, छल्न मिल्दैन। भक्तवृन्द, भक्तवत्सल भगवानको जय। त त्यतिखेर भयो के भन्ने प्रसङ्ग यहाँनिर छ कि अष्टका श्राद्ध भन्ने हुन्छ। त त्यतिखेर अब कलियुगमा चाहिँ मांस वर्जित छ फेरि भक्तवृन्द, त्यो कुरा पनि विचार गर्नुपर्छ। कलियुगमा श्राद्धमा मांस, श्राद्धमा होइन भर्सक मांस खाँदैन खानु भन्ने कुरा छ। तर त्यतिखेर चाहिँ श्राद्धको उसमा पनि त्यतिखेर मांसको प्रयोग हुन्थ्यो अरे, छुट्टै प्रयोग हुन्थ्यो। तर कलियुगमा चाहिँ त्यो वर्जित छ, त्यसबाट पाप लाग्छ। तर त्यतिखेर कुरा अरू नै थियो। त्यतिखेर अब विधि पुर्याउन सक्थे, त्यही प्रकारको विधि विधान थियो, त्यो राजा महाराजाहरूले गर्थे त्यस्ता प्रकारका विभिन्न कुराहरू। तर अहिलेको समयमा कलियुगमा त्यो सबै निषेध छ, यसरी बताइएको छ भक्तवृन्द। अब मैले यो बुझाएको फेरि ए त्यतिखेर त श्राद्धमा फेरि मांस प्रयोग हुँदो रहेछ त भन्ने आउँछ नि त फेरि व्यक्तिहरूमा। कलियुगमा चाहिँ निषेध छ। त्यो पछि हामी अरू अरू पुराणमा कथा सुन्दै जाँदा बुझिहाल्नेछौँ सबै कुरा, किन निषेध छ, के भएर निषेध भयो भन्ने कुराहरू पछि हामीले बुझ्नेछौँ। त भक्तवृन्द, कथा सुन्दै जानु होला, हतार नगर्नु होला। अरू अरू पुराणहरू हामी सुन्दै जाँदा सबै कुरा बुझ्दै जानेछौँ। त भक्तवृन्द, त अब त्यतिखेर मृगको मांस ल्याउनका लागि विकुक्षीलाई जङ्गलमा पठाए। हेर्नु, विकुक्षी जङ्गल त गए, त्यो समयमा मृगलाई पनि मारेछन्, तर शिकार गर्दा गर्दै उनी असाध्यै थाके र उनलाई भोक लाग्यो। बुझ्नुहोस्, भोक उनले खप्न सकेनन् र उनले एउटा खरायो ससक मारेर त्यहीँनेरि खाँदा भए, खाएछन् उनले। बाँकी मृगको मांस ल्याएर पिताजीलाई ल्याएर बुझाए। राजाले त्यो मांस पवित्र गर्न कुलगुरु वशिष्ठलाई बोलाउनु भयो। त्यो समयमा वशिष्ठ गुरु आउनुहोस् भनेर बोलाइयो। महर्षि वशिष्ठले ध्यान दृष्टिले हेर्नुभयो, यो मांस सही उचित छ कि छैन त, बा कतै विकृत त भइसकेको छ कि छैन भनेर वशिष्ठ गुरुले यसो ध्यान दृष्टिले हेर्नुभएको सबै कुरा थाहा पाउनुभयो। अघि नै उनले चाहिँ खरायोको मांस खाएछन् अनि फेरि अनि मृगको लिएर आएछन्। अब गुरुलाई रिस उठ्यो, रिसाउँदै भन्नुभयो, ए राजन, यो मांस जुठो छ, अशुद्ध छ, यो अशुद्ध भइसक्यो। तिम्रो छोराले जङ्गलमा पहिल्यै तिम्रो घरमा श्राद्ध छ, त्यो श्राद्ध गर्नुभन्दा अगाडि नै खरायो मारेर खाइसकेछन् उहाँ जङ्गलमा। यो त राम्रो भएन। यो सुनेर राजा इक्ष्वाकु रिसाउनु भयो र धर्मको पालना गर्दै आफ्नै जेठो छोरा विकुक्षीलाई देश निकाला गरिदिनु भयो। ल हेर्नु, एउटा सानो त्यति गल्तीमा देश निकालै गरिदिए राजाले आफ्नै छोरालाई। ल हेर्नुहोस् है, दण्ड त्यस्तो हुन्थ्यो। पछि राजा इक्ष्वाकुको मृत्यु भएपछि मात्र महर्षि वशिष्ठको सल्लाहमा विकुक्षी फर्केर अयोध्याका राजा भए। फर्केर आए र फेरि उनै विकुक्षी राजा भए। यसै इक्ष्वाकु वंशमा बृहदश्व नामका राजा भए, जसका 21,000 प्रतापी छोराहरू थिए। राजा बृहदश्व आफ्ना जेठा छोरा कुवलाश्वलाई राज्य सुम्पेर वनप्रस्थ जान लाग्दा महर्षि उत्तङ्ग त्यहाँ आइपुग्नुभयो। महर्षि उत्तङ्गले भन्नुभयो, हे राजन, मरुभूमि बालुवाको समुद्रभित्र लुकेर बसेको धुन्धु नामको महाभयङ्कर राक्षसले हामीलाई सयौं वर्षदेखि दुःख दिइरहेको छ। त्यसले सास फेर्दा मात्र पनि भूकम्प आउँछ र आगोको लप्का निस्किन्छ। कृपया त्यसलाई मारेर मात्र जङ्गल जानुहोस्, तपाईँ राजा हो। पिताको आज्ञाले राजा कुवलाश्व आफ्ना 21,000 भाइहरूलाई लिएर मरुभूमिमा गए। तस्य पुत्रैः खनदभिस्स, यहाँ बताइएको छ त राजकुमारहरूले बालुवा खनेर धुन्धु राक्षसलाई बाहिर निकाले र धुन्धुले आफ्नो मुखबाट प्रलयकालको जस्तो आगो र पानीको छाल निकाल्यो। त्यो आगोमा परेर कुवलाश्वका 3 जना बाहेक दृढाश्व, भद्राश्व र कपिलाश्व सबै भाइहरू जलेर भस्म भए। आफ्ना भाइहरू मरेको देखेर राजा कुवलाश्वले आफ्नो योगबल र श्रीहरि विष्णुको तेजले धुन्धु राक्षसलाई मारिदिए। त्यसै दिनदेखि उनको नाम धुन्धुमार भयो। धुन्धुलाई मार्ने भनेकै धुन्धुमार नाम रहन गयो। यसै वंशमा राजा त्रयारुणीका छोरा सत्यव्रत जन्मिए। उनी बलवान त थिए तर अत्यन्तै उच्छृङ्खल थिए। उनले विवाह मण्डपबाटै विदर्भराजकी पत्नीलाई अपहरण गरे। यो गल्ती गरे। यो महापाप देखेर पिताले उनलाई चाण्डालहरूसँग गएर बस, त चाण्डाल भइजा, अर्काको स्त्री हरण गर्ने भनेर देश निकाला गरिदिए। हेर्नु, विवाह हुँदै थियो, विवाह मण्डपबाटै चाहिँ अर्काकी श्रीमती उठाएर लिएर गए। ल हेर्नु, त्यही भएर राजाले चाण्डाल बन भनेर श्राप दिए। राजकुमार सत्यव्रत जङ्गलमा चाण्डालहरूसँग बस्न थाले। उनको पापले गर्दा राज्यमा 12 वर्षसम्म पानी परेन। हेर्नु है, पाप भनेको यस्तो हुन्छ, अनिकाल लाग्यो। त्यही अनिकालको बेला महर्षि विश्वामित्र आफ्नो परिवार छोडेर तपस्या गर्न जानुभएको थियो। भोकले मर्न लागेपछि विश्वामित्रकी पत्नीले आफ्नो माइलो छोरालाई गलामा डोरी बाँधेर 100वटा गाईको बदलामा बेच्न भनेर लिएर हिँडिन्। ल हेर्नु, यो देखेर सत्यव्रतलाई दया लाग्यो। उनले त्यो बालकलाई बेच्नबाट रोके, जसको नाम पछि गालव मुनि रह्यो। यस्तो कथा छ। र विश्वामित्रको पुरै परिवारलाई जङ्गलमा, अब त्यो समयमा अनिकाल लागेको थियो, केही पनि थिएन, उब्जाउ पनि केही थिएन। त्यतिखेर केही जनावरहरू थिए, जङ्गली पशुहरू, त्यसलाई मारेर ल्याइदिन्थे सत्यव्रतले र तिनै विश्वामित्रको परिवारलाई खान दिएर भए पनि उनीहरूको प्राण रक्षा सत्यव्रतले गरेका थिए। यसरी यहाँनिर बताइएको छ, बुझ्नुहोला। र उनले यसरी विश्वामित्रका चाहिँ पत्नीदेखि लिएर पुत्रहरू सबैको यसरी सत्यव्रतले त्यो अनिकालको समयमा, यस्तो अनिकाल परेको थियो कि त्यो समयमा ढुङ्गा माटो खानु भएन, अब के गर्ने? अब सत्यव्रतले केही न केही जुगाड लगाए हो त्यसरी, र उनीहरूको प्राणको रक्षा भएको थियो, यसरी बताइएको छ। अब त्रिशङ्कु नाम चाहिँ कसरी रह्यो त यिनको भन्ने छ, बुझ्नुहोला। यो सत्यव्रतको एक दिन जङ्गलमा शिकार नभेटेपछि सत्यव्रतले भोक खप्न सकेनन्। हेर्नु है, जङ्गल अब सबैतिर खडेरी थियो, हेर्नुभएका वनजन्तुहरू पनि सबै मारेर अरूले खाइसकेका थिए, केही पनि भेटेनन् त्यो समयमा। हेर्नु, अब फलफुलहरू त हुने कुरै भएन, खडेरी लागेको थियो 12 वर्षसम्म, पानी नपरेपछि के हुन्थ्यो, केही पनि भएन। त भक्तवृन्द, त अब यी सत्यव्रतले भोक खप्न सकेनन्। अब त्यो समयमा उनलाई गुरुसँग रिस उठेको थियो। किन त भन्दा आफ्ना पिताले मलाई चाहिँ राज्यबाट निकालिदिँदा गुरुले ए त्यसो नगर भनेर रोक्न सक्नुहुन्थ्यो, तर यी वशिष्ठ गुरुले रोक्नु भएन होइन त। त्यतिखेर मलाई चाहिँ जङ्गलमा बास बस्न पर्यो, यी गुरुको कारण पनि हो नि त। यी गुरुले ए राजन त्यसो नगर, छोरा हुन्, माफी देऊ भने भए मेरा पिताले माफी दिनुहुन्थ्यो होला नि, रिस उठेको थियो भक्तवृन्द। त गए महर्षि वशिष्ठको कामधेनु गाई मारेछन् गएर, हेर्नु है। र विश्वामित्रको परिवार अब त्यो समयमा तडपिरहेका थिए भक्तवृन्द। ल हेर्नु है, अब यहाँ भयो के त भन्दाखेरि यता विश्वामित्रको परिवार पनि तडपिरहेका थिए। सत्यव्रतले गए वशिष्ठको कामधेनु गाई मारे। यो थाहा पाइसकेपछि वशिष्ठ अत्यन्तै क्रुद्ध हुनुभयो। पितुस्सा परितोषेण, वशिष्ठले भन्नुभयो पितालाई दुःख दिने एउटा कारण। हेर्नु है, यिनको त्रिशङ्कु नाम सत्यव्रतको कसरी रह्यो त भन्दा वशिष्ठले श्राप दिँदै भन्नुभयो, एउटा पितालाई दुःख दिने, विधवा पत्नी हरण गरेर, अर्को दुई नम्बरमा गुरुको गाई मार्ने, होइन त, दोस्रो अपराध। तेस्रो अपराध बिना संस्कार अप्रोक्षित मासु खाने। त्यसरी मासु खान मिल्छ? कुनै संस्कार चाहिन्छ त्यसका लागि, केही न केही विधि चाहिन्छ, त्यतिकै मांस खान पाइन्छ? तिमीले यो मासु पनि खायौ, यो पनि तिमीलाई पाप लागेको छ, तिमीलाई महापाप लाग्यो आजदेखि। त्यसैले तीनवटा यो पाप गरेका कारणले गर्दा तिम्रो नाम त्रिशङ्कु हुनेछ भनेर श्राप दिनुभयो वशिष्ठ गुरुले। जब महर्षि विश्वामित्र तपस्याबाट फर्कनुभयो र त्रिशङ्कुले आफ्नो परिवारलाई अनिकालमा पालेको कुरा थाहा पाउनुभयो, अब विश्वामित्र अत्यन्तै खुसी हुनुभयो। विश्वामित्रले आफ्नो तपोबलले त्रिशङ्कुलाई जिउँदै सशरीर स्वर्ग पठाइदिनुभयो। भक्तवत्सल भगवानको। यिनै त्रिशङ्कुका छोरा हरिश्चन्द्र भएपछि, हरिश्चन्द्रको कथा सुन्नुभएको छ नि भक्तवृन्द, हरिश्चन्द्र भए त हरिश्चन्द्रका रोहित अनि राजा सगर, भगीरथ, खट्वाङ्ग हुँदै हुँदै दिलीप, रघु, अज, दशरथ, दशरथका चार छोरा भगवान यही वंशमा बुझ्नुहोला। यिनै सत्यव्रत त्रिशङ्कुका छोरा हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा रोहित, अनि रोहितकै वंशमा अगाडि गएर सगर, सगरबाट भगीरथ, भगीरथबाट खट्वाङ्ग, दिलीप, रघु, अज हुँदै दशरथ भए त्यही वंशमा। र दशरथका चार छोरा राम, लक्ष्मण, भरत, शत्रुघ्न, श्रीराम, उनै भगवान श्री हरि नारायण नै राम भनेर आउनुभएको कथा छ, बुझ्नुहोला। त भगवान राम श्याम वर्णका, राता आँखा भएका, थोरै बोल्ने, घुँडासम्म लामो हात, अजान बाहु भएका, सिंहको जस्तो काँध भएका हुनुहुन्थ्यो। उहाँले 10,000 वर्षसम्म राम राज्य चलाउनु भएको थियो। भक्तवृन्द, त्यो कथा यहाँ छ। भगवान श्रीरामका छोरा लवले श्रावस्ती र कुशले कुशस्थली नामको राज्य बसाउनु भएपछि भरतका छोराहरू तक्ष र पुष्कलले तक्षशिला र पुष्करावती राज्य बसाउनु भएको थियो। लक्ष्मणका छोराहरू अङ्गद र चित्रकेतुले हिमालयको फेदीमा राज्य बसाएर शत्रुघ्नले लवणासुरलाई मारेर मथुराको राज्य बसाउनु भएको थियो। यसरी सूर्यवंशको हाँगाबिगा चारैतिर फैलिएको थियो। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, सूर्यवंशको यो महान इतिहास जो कोहीले पनि सुन्छन् भने उनीहरू पाप रहित हुन्छन्, दीर्घायु हुन्छन् र अन्त्यमा सूर्यवंशको जसले महिमा सुनिरहन्छ उनीहरूले मोक्षलाई पनि प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय भनेसम्मका कथा हामीले श्रवण गर्यौँ। भक्तवृन्द, हजुरहरूले सुन्नुभयो कि इक्ष्वाकु वंशमा भगवान श्रीराम आउनुभयो। सूर्यवंशमा महान राजाहरू त्यतिखेरका धुन्धुमारको वीरता, त्रिशङ्कुको स्वर्ग यात्रा र भगवान श्रीरामको वंशावलीको अत्यन्त ऐतिहासिक पावन कथा श्रवण गर्नुभयो। अब यहाँबाट उताको कथा जो ब्रह्माण्ड महापुराणमा जस्तो छ नि जस्ताको तस्तै हामी राखिरहेका छौँ। अब 63 अध्यायसम्मको कथा हजुरहरूले श्रवण गर्नुभयो। अब भोलि 64 अध्यायदेखि उताको कथालाई श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।